साथीहरू सबैलाई नमस्कार। आज हामी हायर एजुकेसन गभर्नेन्स सिरिजको 75औं शृङ्खलामा छौँ र हामीले यो 2 वर्षदेखि विभिन्न विषयमा छलफल गर्दै आइरहेका छौँ। यो मङ्गलबारे सिरिज हो। हरेक कहिले लगातार कहिले चाहिँ केही समय विस्तार बिसाउँदै हामीले मङ्गलबार यो कार्यक्रम सुरु गरिरहेछौँ। र अब हामीले बिचबिचमा विभिन्न किसिमले विभिन्न विषयमा केन्द्रित गरेर यो छलफललाई अगाडि बढाइरहँदा यो हायर एजुकेसनका विभिन्न पाटाहरूमा विभिन्न किसिमले हामीले छलफल गर्दै जाँदा हामीले बिचमा अरू अरू यो शृङ्खला अन्तर्गत पनि शृङ्खलाहरू तोकेर कार्यक्रम गऱ्यौँ। र अहिले त्रिभुवन विश्वविद्यालय सेवा आयोगले ठुलो सङ्ख्यामा कर्मचारीहरूको विज्ञापन गरेको छ र त्यो विज्ञापनलाई केन्द्रित गरेर खास गरी त्रिवि सेवा आयोगको परीक्षालाई केन्द्रित गरेर हामीले सेवा आयोग परीक्षा शृङ्खला अगाडि बढाउन लागेका छौँ। यो हाम्रो पहिलो कार्यक्रम हो। म विष्णु प्रसाद अर्याल, सहप्रशासक, त्रिभुवन विश्वविद्यालय, र तपाईँहरूलाई आज त्रिवीको मौजुदा सङ्गठनात्मक प्रणाली, सबल तथा दुर्बल पक्ष र सुधारका सम्भावनाहरूको बारेमा एउटा छोटो प्रस्तुति लिएर आएको छु। र मेरो आशा के हो भने तपाईँहरू म सँगसँगै आफ्ना विषयहरू राख्नुहुन्छ, यसमा देखेका कुराहरू सेयर गर्नुहुन्छ। र यहाँ हामी जो जो छौँ सबै हामी यो भोलिन्टियरली हाम्रो प्रेजेन्टेसन हुँदा आफ्नो सबै मान्छेको लिमिटेसन हुन्छ। हामीले जहाँबाट जुन स्रोतबाट हामी विषयहरू पाउँछौँ, आफ्नो ज्ञानको जुन दायरा छ त्यही आधारमा बसेर हामी छलफल गर्छौँ र सबै यसमा सहभागी हौँ भन्ने हाम्रो उद्देश्य हो। तपाईँहरूले पनि प्रेजेन्टेसन गर्नुहोस्, तपाईँले नै आफ्ना विषय राख्नुहोस्, सानो टपिक्स लिएर आएर त्यसमा छलफल गर्न सकियोस्, तपाईँको आफ्नो प्रस्तुति गर्ने क्षमता पनि बढोस्, हामीहरूलाई पनि तपाईँको केही न केही ज्ञान प्राप्त होस् भन्ने किसिमले यो शृङ्खला अगाडि बढाएको हो। र यो हामी जान्नेले सुनाउने, अरूले सुन्ने गरी चाहिँ होइन, यो सबै हामी जान्ने नै छौँ। हामी धेरैले भोगेका पनि छौँ, कतिले आफ्ना आफ्ना विषयमा, सबै आफ्ना आफ्नो विषयमा जान्ने नै छौँ। त्यसैले तपाईँहरू पनि प्रेजेन्टेसन गर्नुहोस्। आज म यो विषयमा अगाडि बढाउँछु, यो विषयमा आज अलिकति कुराहरू राख्छु, तपाईँहरूले पनि आफ्नो विषयहरू राख्नुहोला। त्यसपछि आउने श्रृङ्खलाहरू अर्को अरू अरू मङ्गलबार तपाईँहरू पनि आफ्नो म यो विषयमा गर्छु भनेर हामीलाई सुनाउनुहोला। अनि हामी समय मिलाएर तपाईँहरूका कुरा पनि सुन्छौँ, तपाईँहरूको फरक विषयमा हामी कुरा गर्न सक्छौँ। आज चाहिँ खास गरी टियुको सङ्गठनात्मक प्रणालीको बारेमा तपाईँलाई अलिकति कुरा राख्नलाई म यहाँ उपस्थित छु। र यो सायद सेवा आयोगको तलदेखि माथिसम्म यो जोडिएको विषय हो। फेरि सबैलाई सबै पदहरूमा कमसेकम यो कुरो चाहिँ बुझ्न र यसबाट तपाईँहरूले चाहिँ परीक्षामा लेख्न सजिलो नै हुन्छ होला। आज हामी त्रिवीको मौजुदा सङ्गठनात्मक प्रणालीको बारेमा कुरा गर्छौँ र कोर्समा खास गरी तोकिएको पाठ्यक्रममा यसका सबल तथा दुर्बल पक्ष र सुधारका सम्भावनाहरूको बारेमा पनि पुछ्रे शीर्षक थपिएको रहेछ। त्यसैले हामी यसमा नै आज विषय केन्द्रित गर्छौँ। मेरो प्रस्तुति छोटो हुनेछ। विश्वविद्यालयको शिक्षा, अनुसन्धान, प्रशासन तथा अन्य सहायक गतिविधिहरूलाई व्यवस्थित रूपमा सञ्चालन गर्न बनाइएको संरचनालाई सङ्गठनात्मक प्रणाली भनिन्छ। यसले विश्वविद्यालय प्रभावकारी रूपमा सञ्चालन गर्न मद्दत गर्छ। तपाईँहरू यति भनेपछि बुझिहाल्नुहुन्छ सङ्गठनात्मक प्रणाली भनेको के हो भन्दा विश्वविद्यालयको जुन जुन उद्देश्य हुन्छ त्यो उद्देश्य पुरा गर्नका लागि हामीले एउटा व्यवस्थित रूपमा सञ्चालन गर्न भनेर एउटा संरचना बनाइन्छ, त्यो संरचनालाई चाहिँ सङ्गठनात्मक प्रणाली भन्छ। र अब त्रिभुवन विश्वविद्यालयको कुरा गर्दा त्रिभुवन विश्वविद्यालयको सङ्गठन तालिका हेर्नुभयो भने यसको सङ्गठनात्मक प्रणालीको बारेमा तपाईँ स्पष्ट हुनुहुन्छ। त्यो सङ्गठन तालिकाले धेरै कुरो बताउँछ, हामी कसरी चल्छौँ भन्ने चाहिँ सङ्गठनात्मक प्रणाली हो। हामी यसरी चल्छौँ भन्ने कुरा चाहिँ हाम्रो सङ्गठनात्मक प्रणाली एकाली सङ्गठन संरचनाले तपाईँहरूलाई दिइहाल्छ। जस्तै त्रिभुवन विश्वविद्यालयको सङ्गठन तालिका यो त्रिवि सूचना तथा जनसम्पर्क महाशाखाले वेबसाइटमा राखेको छ, तपाईँहरू पनि डाउनलोड गरेर हेर्नुहोला। यसलाई तपाईँ धेरै ठाउँमा धेरै जाँचमा लेख्दा तपाईँले यसलाई जोड्नुपर्छ, धेरै विषयहरूमा यो जोडिएर आउँछ। कति कुराहरू चाहिँ तपाईँको यो यही भनेर यही प्रश्नमा नआए पनि कति ठाउँमा यो कुरो बुझ्नुपर्छ, जोडिनुपर्छ। र सबभन्दा विश्वविद्यालयको पदाधिकारीको हिसाबले सबभन्दा माथि कुलपति हो र सङ्गठन संरचनाको हिसाबले त्रिवि सभा हो। त्रिभुवन विश्वविद्यालयको सबभन्दा माथिल्लो निकाय भनेको त्रिभुवन विश्वविद्यालय सभा हो। त्रिभुवन विश्वविद्यालय सभाले तपाईँलाई थाहा छ, यसले नियम बनाउँछ, होइन, कार्यक्रम नीति तथा कार्यक्रमहरू बनाउँछ, निर्देशन दिन्छ, थुप्रै कुराहरू छन्। तपाईँले काम गर्ने अधिकारमा हेर्नुभयो भने सभाको काम गर्ने अधिकार हेर्नु भनेको विश्वविद्यालयको काम गर्ने अधिकार नै त्रिवि सभाको काम गर्ने अधिकार भनेर तोकिएको देख्नुहुन्छ। त्यसरी यो सबभन्दा माथिल्लो निकाय हो, त्रिभुवन विश्वविद्यालयको सबभन्दा माथिल्लो निकाय हो। अर्को पदाधिकारीको हिसाबले सबभन्दा माथि चाहिँ कुलपति हुने व्यवस्था छ। हामी यसभन्दा पछाडि पनि यो कुरा गरौँला। कुलपति तपाईँ हामीलाई सबैलाई थाहा छ, नेपाल सरकार, नेपालको प्रधानमन्त्री त्रिभुवन विश्वविद्यालयको कुलपति हो, नेपालको शिक्षा मन्त्री त्रिभुवन विश्वविद्यालयको सहकुलपति हो। तर कार्यकारी प्रमुखको रूपमा चाहिँ उपकुलपति त्रिभुवन विश्वविद्यालयको उपकुलपति चाहिँ कार्यकारी प्रमुख हुन्छ। र यसरी हेर्नुभयो भने त्रिभुवन विश्वविद्यालयमा सँगै पुनर्विधान आयोग छ, त्रिवि सेवा आयोग छ। यिनीहरूलाई हामीले अलिकति स्वायत्त किसिमका निकायहरू मान्छौँ। त्यो संरचनामा त्यस्तो छ, यिनीहरूको अधिकार चाहिँ अलिकति स्वायत्त छ र उपकुलपतिको समान तहमा रहेर यिनीहरूले काम गर्छन्। अर्को चाहिँ उपकुलपतिको तल शिक्षाध्यक्ष रजिस्ट्रार हुनुहुन्छ। तपाईँले यहाँ थुप्रै परिषदहरू होइन, समितिहरू, परिषदहरू उहाँहरू शिक्षाध्यक्षका अन्तर्गत सञ्चालन भएको देख्नुहुन्छ। अनि थुप्रै केन्द्र निर्देशनालयहरू चाहिँ होइन त्यसको अन्तर्गत रहेको देख्नुहुन्छ। अर्को चाहिँ विषयकै सिधा अन्तर्गतमा त्रिवि सभा तथा कार्यकारी परिषदको कार्यालय अथवा त्यहाँ कार्यकारी परिषद उपकुलपति अध्यक्ष भएर काम गर्ने हुन्छ, प्राज्ञिक परिषद उपकुलपति अध्यक्ष भएर काम गर्नेछ, योजना परिषद उपकुलपति अध्यक्ष भएर काम गर्नेछ। ती तिनटैको आफ्नो आफ्नो सचिवालय छ होइन। कार्यकारी परिषद त्रिवि सभा तथा कार्यकारी परिषदको सचिवालय, प्राज्ञिक परिषदको पनि कार्यालय भनेका छौँ, त्यो सचिवालय नै हो। योजना परिषदको सचिवालय योजना निर्देशनालय छ। यसरी कुलपतिको सिधा अन्तर्गतमा पनि केही निकायहरू देख्नुहुन्छ। खास गरी योजना र अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ उपकुलपतिले हेर्नुहुन्छ, योजना र अन्तर्राष्ट्रिय सम्बन्ध उपकुलपतिले हेर्नुहुन्छ। अरू प्राज्ञिक अनुसन्धान पाठ्यक्रमका कुराहरू शिक्षाध्यक्षले हेर्नुहुन्छ। अरू प्रशासनका कुराहरू हेर्नु, परीक्षाको कुरा हेर्नुभयो भने रजिस्ट्रारले हेर्नुहुन्छ। तपाईँले यो हेर्नुभयो भने पनि यसलाई राम्रोसँग, यो चार्टलाई राम्रोसँग बुझ्नुभयो भने, त्रिभुवन विश्वविद्यालयको यो सङ्गठन तालिकालाई बुझ्नुभयो भने साङ्गठनिक प्रणालीको बारेमा तपाईँ जान्ने कुरा बुझ्न सक्नुहुन्छ। जस्तै कसले के गर्छ, कसलाई के जिम्मेवारी हो भन्ने कुरा चाहिँ यो सङ्गठन संरचनाले गर्छ। त्यसपछि शैक्षिक निकायहरू छन् हामी होइन। अब यो पढ्ने पढाउने ठाउँ हो नि, यो माथिका संरचनाले त पढ्ने पढाउने गर्दैनन्। यी अहिले मैले भनेका उपकुलपति अन्तर्गत रहेका, शिक्षाध्यक्ष अन्तर्गतका रहेका अथवा रजिस्ट्रारको अन्तर्गत रहेका यी निकायले पढ्ने पढाउने काम गर्दैन। तर हाम्रो मुख्य काम त पढ्ने पढाउने हो। ती चाहिँ अलि तलपट्टि हेर्नुभयो भने तिनीहरूले गर्छन् अनुसन्धान, पढ्ने पढाउने काम चाहिँ तिनीहरूले गर्छन्। माथिबाट चाहिँ त्यसको नीतिगत निर्णय हुन्छ, सबै कुरो माथि जोडिन्छ, अनुसन्धान शिक्षाध्यक्षको ठाउँमा जोडिन्छ होइन। तल कति कुराहरू प्रशासनिक कुराहरू चाहिँ रजिस्ट्रारसँग जोडिन्छ। तर त्योभन्दा तल चाहिँ तपाईँ हेर्नुभयो भने अनुसन्धान केन्द्रहरू छ, जस्तै आर्थिक विकास तथा प्रशासन अनुसन्धान केन्द्र, व्यावहारिक होइन विज्ञान तथा प्रविधि अनुसन्धान केन्द्र, रिकास्ट, सिनास, त्यसपछि सेरिड, यिनीहरू छन्। त्यहाँ 4वटा अनुसन्धान केन्द्रहरू छन्। अनि अध्ययन संस्थान 9वटा छन्, यसरी 5वटा छन्। सङ्काय 4वटा छन्, यी दुइटै गरेर 9वटा छन्। ती 9वटामा अनि डिनहरू हुन्छन्, उनीहरूले एकदमै एकाडेमिक काम गर्ने हो त्यो यो संरचनाले। त्यसपछि अर्को पढाउने काम चाहिँ यिनीहरूले गर्छन्। अझ त्योभन्दा पनि अब विश्वविद्यालय क्याम्पस छ, क्याम्पसहरूमध्ये पनि ती क्याम्पसहरूमा विश्वविद्यालय क्याम्पसमा फेरि केन्द्रीय विभागहरू छन्, उसले त्यो सञ्चालन गर्छ। अथवा अरू केही स्नातकोत्तर चलेको क्याम्पसहरूमा पनि केन्द्रीय विभागहरू त्यसरी सञ्चालन भएको छन्। यसरी अनि त्यो मात्रै छैन, हामीले हाम्रो संरचनामा त्रिभुवन विश्वविद्यालयभित्रका संरचना मात्रै हेरेर हुँदैन, हामीसँग सम्बन्धन प्राप्त क्याम्पस पनि त्रिभुवन विश्वविद्यालय संरचनाभित्रै छ। उनीहरूलाई विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरेर सञ्चालन भइरहेका छन् होइन। यो पुरै संरचनामा उनीहरू छन् अनि त्यसबाट हाम्रो विश्वविद्यालयको पठन पाठन अनुसन्धानको काम भइरहेको छ। यो तपाईँले यो सङ्गठन तालिका जुन छ तपाईँहरूले पनि हेर्नुहोला। यसबाट के बुझिन्छ भने विश्वविद्यालयमा कसरी काम हुन्छ, कसरी काम गरिन्छ भन्ने कुरा चाहिँ राम्रोसँग बुझिन्छ। यसले तपाईँहरूलाई हाम्रो अघि अब पछाडि छलफल हुने विषयहरू बुझ्न सजिलो पनि बनाउँछ। विश्वविद्यालयको सङ्गठन प्रणालीको कुरा गर्दा अब एउटा यो पुरै प्रणालीको कुरा गर्दा यहाँ थुप्रो कुराहरू आउँछ होइन। हामीले जे काम गरिरहेछौँ त्यसलाई अर्गनाइज गरेर यहाँ भन्ने कुराहरू आउँछ। जसरी हामीले पुरै संरचनामा चाहिँ हामीले काम गरेका छौँ अथवा त्यसबाट आउटपुट निस्केको छ, इनपुट होइन प्रोसेसिङ आउटपुट निस्किन्छ, त्यसले गर्दाखेरि यहाँ थुप्रै आउँछ। तिनवटा कुरा चाहिँ तपाईँहरूलाई अलिक विशेष कुरा गर्नुपर्छ जस्तो लाग्छ। जब हामी सङ्गठनात्मक प्रणालीको कुरा गर्छौँ, तिनवटा विषयहरू, तिनवटा तत्त्व भनौँ न, मेन तत्त्व चाहिँ यिनीहरू छन्। जस्तै प्रशासनिक निकायहरू कस्ता छन् हाम्रा, तिनीहरूले के के काम गर्छन् भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। मैले आज यो मात्रै भनिरहेको छैन, तपाईँले विश्वविद्यालयको सङ्गठन प्रणाली के हो, कस्तो छ, अनि यसमा चाहिँ यसका सुधारका उपायहरू बताउनुहोस् भन्ने प्रश्नलाई मात्रै उत्तर भनिरहेको छैन। तपाईँले अरू कुनै पनि क्वेसन विषयसँग, कुनै पनि प्रश्नसँग, कुनै पनि विषयसँग विश्वविद्यालय जोडिन्छ नि, त्यति बेलालाई यो कुरो तपाईँले बुझ्नुपर्छ। जस्तै त्रिभुवन विश्वविद्यालयको एउटा एडमिनिस्ट्रेटिभ बडिजहरू के के छन्, नेतृत्व गभर्नेन्स स्ट्रक्चर कस्तो बनाएको छौँ, नेतृत्व तह हामी कसरी बनाइरहेछौँ र शैक्षिक संरचनाहरू जसले पठन पाठन अघि भने नि तल्लो तल अलिकति तल कुरा गरेका थियौँ नि, त्यो कस्तो स्ट्रक्चर छ, हामी यसको बारेमा पहिला कुरा गर्छौँ। जस्तै प्रशासनिक निकाय हेर्नु भने थुप्रो छ, तर हामीले अघि भन्यौँ नि सबभन्दा माथि कहाँ छ, के छ, त्रिभुवन विश्वविद्यालय सभा छ। त्यसको अध्यक्ष को हुन्छ, सभाको अध्यक्ष प्रधानमन्त्री, कुलपति हुन्छ, विश्वविद्यालय कुलपति विश्वविद्यालय सभाको अध्यक्ष हुन्छ, अनि सहकुलपति विश्वविद्यालय सभाको उपाध्यक्ष हुन्छ। अनि अर्को छ प्राज्ञिक परिषद होइन। प्राज्ञिक परिषद विश्वविद्यालयको प्राज्ञिक निर्णयको नेतृत्व गर्नलाई प्राज्ञिक परिषद छ। तपाईँहरूले एकाडेमिक काउन्सिलको काम कर्तव्य अधिकार ऐनमा गएर हेर्न सक्नुहुन्छ। प्राज्ञिक परिषदले के के काम गर्छ भनेर तपाईँले बुझ्नुपर्छ। सभाले पनि तपाईँले एकदमै यो बेसिक रूपमा परीक्षामा लेख्ने गरी मात्रै होइन, धेरै ठाउँमा जोडिने कारणले तपाईँले त्रिभुवन विश्वविद्यालय सभाका काम कर्तव्य अधिकार बुझ्नुपर्छ। यसले यो सबभन्दा सर्वोच्च निकाय हो विश्वविद्यालयको। यसले चाहिँ नीति नियम बनाउनेदेखि लिएर होइन बजेट पास गर्ने काम गर्छ। यो साधारणतया वर्षको दुईचोटि बस्ने गरी बस्छ। अनि दीक्षान्त तपाईँलाई के अरे ग्रेस लिस्ट पास गर्न पनि वार्षिक दिवसमा पनि बस्छ। त्यो तपाईँले त्रिभुवन विश्वविद्यालय सभाको नियममा गएर हेर्नुभयो भने कहिले मिटिङ, कहिले यो बैठक बस्छ, यो कुन बैठकलाई के भन्छ भन्ने तपाईँ पाउनुहुन्छ र यसको काम गर्ने अधिकार पनि त्यसमा पाउनुहुन्छ। जे होस् तपाईँले बुझ्ने चाहिँ यो विश्वविद्यालयको सर्वोच्च निकाय हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। त्यसपछि तल चाहिँ अर्को प्राज्ञिक परिषद छ। प्राज्ञिक परिषदले प्राज्ञिक निर्णय गर्छ, उपाधिको निर्णय गर्छ, पाठ्यक्रमको निर्णय गर्छ, प्राज्ञिक अनुसन्धानसँग जोडिएका कुराहरू गर्छ, खास गरी परीक्षाको प्रणालीका बारेमा कुरा गर्छ। यस्ता यस्ता कुराहरू चाहिँ प्राज्ञिक परिषद पास गर्नुपर्छ। अनि त्यो प्राज्ञिक परिषद पनि ठुलो हुन्छ। विश्वविद्यालय सभा तपाईँ पढिसक्नु भएको छ, 49 जनाको हुन्छ, प्राज्ञिक परिषद 50 जनाको हुन्छ। 50 जनाका विज्ञहरू राखेर छलफल गरिने विषय हो त्यो प्राज्ञिक परिषद भने। 50 जना विभिन्न क्षेत्रका विज्ञहरू चाहिँ त्यसमा मनोनित हुन्छन्, उनीहरूले छलफल गर्छन् र यस्ता विषयहरू हुन्छन्। त्यसैले यो एकदमै महत्त्वपूर्ण निकाय हो। यसको अध्यक्षता चाहिँ उपकुलपतिले गर्नुहुन्छ। अर्को कार्यकारी परिषद हुन्छ। सभाको निर्णय कार्यान्वयन गर्नलाई अब सभा त दुईचोटि बस्छ, सभाले चाहिँ नीतिगत निर्णय गर्छ, त्यसलाई कार्यान्वयन गर्नलाई कार्यकारी परिषद भन्ने हुन्छ। त्यो चाहिँ त्यसको अध्यक्ष उपकुलपति हुन्छ, अनि सदस्य सचिव रजिस्ट्रार हुन्छ र 7 जना हुन्छन् त्यसमा। तपाईँहरू त्यसको स्ट्रक्चरहरू पढिसक्नु भयो होला अथवा हेरिसक्नु भएको छ, हेर्नुभयो सजिलै बुझिने कुरा छ। डिनहरूबाट 2 जना हुन्छ, विश्वविद्यालयको शिक्षकहरूबाट 2 जना हुन्छ। यो पनि नीतिगत निर्णय गर्ने माथिल्लो निकाय नै हो र विश्वविद्यालय सभाका निर्णयहरू कार्यान्वयन गर्ने यसको प्रमुख दायित्व सभामा लग्ने प्रस्ताव तयार गर्नु र सभाबाट निर्णय भइसके आइसके त्यसलाई चाहिँ कार्यान्वयन गर्नु कार्यकारी परिषदको एकदमै मुख्य दायित्व हो। अर्को छुट्टै सेवा आयोग छ। सेवा आयोग चाहिँ अलिक स्वायत्त, त्रिभुवन विश्वविद्यालयको ऐनले यसलाई स्वायत्त निकाय मानेको छ। विश्वविद्यालय सेवा आयोगको अध्यक्ष उपकुलपति बराबरको पद मानिएको छ। सेवा त्यो अध्यक्षको नियुक्तिका लागि शिक्षा मन्त्रीको अध्यक्षतामा सर्च कमिटी बन्छ। त्यो कमिटीले सिफारिस गर्छ र कुलपतिले सेवा आयोगको अध्यक्ष छान्नुहुन्छ। अनि सेवा आयोगमा अर्को एउटा सदस्य हुन्छ, त्यो सदस्य पनि त्यसै गरी शिक्षा मन्त्रीकै अध्यक्षतामा एउटा कमिटी हुन्छ, उहाँले सर्च कमिटी हुन्छ, उहाँले कुलपतिसँग सिफारिस गर्नुहुन्छ र त्यसबाट छानिन्छ। तर सेवा आयोगलाई यस्तो स्वायत्त निकाय बनाइएको छ, यति भोलि यसलाई चाहिँ यति विश्वसनीय संस्था होस् भन्ने चाहना राखिएको छ। सेवा आयोगमा लोकसेवा आयोगको सदस्य एकजना सदस्य रहन्छ, लोकसेवा आयोगले तोकेको सदस्य चाहिँ त्रिवि सेवा आयोगको सदस्य रहन्छ अर्को एकजना, भनेपछि त्रिवि सेवा आयोग 3 सदस्य हुन्छ। अर्को महत्त्वपूर्ण एउटा संरचना चाहिँ विद्या परिषद हो। प्राज्ञिक परिषदबाट गरिने थुप्रै निर्णयहरूलाई विद्या परिषदले यो हरेक डिन कार्यालयमा, हरेक सङ्घका हरेक अध्ययन संस्थानमा डिनको अध्यक्षतामा विद्या परिषद बन्छ। त्यसले चाहिँ अधिकांश यो जुन त्यो सम्बन्धित विषयसँग सम्बन्धित फेरि प्राज्ञिक परिषदमा सिफारिस गरिने कुराहरू प्राज्ञिक परिषदको काम कर्तव्य अधिकारमा जुन तोकिएका छ त्यसलाई सपोर्ट गर्ने किसिमका तपाईँले जोड्नुभयो भने प्राज्ञिक परिषद र विद्या परिषदका काम कर्तव्य अधिकारसँग लिङ्क गर्नुभयो भने धेरै कुरा उस्तै उस्तै पाउनुहुन्छ। विद्या परिषदले त्यसमा छलफल गर्छ, पाठ्यक्रम विद्या परिषदले छलफल गर्छ, पारित गर्छ, फेरि प्राज्ञिक परिषदमा पठाउँछ, प्राज्ञिक परिषदले त्यसलाई अनुमोदन गर्छ। यस्तो यस्तो तरिकाले सञ्चालित हुन्छ। यी महत्त्वपूर्ण यो प्रशासनिक निकायहरू छन्, यिनीहरू विश्वविद्यालय सञ्चालन गर्न यिनीहरूले आफ्ना आफ्ना काम छन् होइन। तपाईँले यो अघि हामीले प्रणाली भनेको छ नि, सङ्गठनात्मक प्रणाली भन्दाखेरि यिनीहरूको लिङ्क, यिनीहरूको कम्युनिकेसन कहीँ न कहीँ जोडिन्छ। सभा र कार्यकारी परिषद होइन, प्रस्ताव पठाउने अनि अनुमोदन गर्ने अनि त्यसपछि त्यही कार्यान्वयन गर्ने, यो लिङ्क हुन्छ, कम्युनिकेसन हुन्छ, सिस्टम भनेको छ नि अगाडि, त्यसरी सिस्टमको कुरो जोडिन्छ। विद्या परिषद र प्राज्ञिक परिषदको धेरै कुराहरू तपाईँ कोही यसमा जोडिएर काम गर्नुभएको छ भने देख्नुहुन्छ। सेवा आयोग र कार्यकारी परिषदको त्यसको लिङ्क देख्नुहुन्छ। यी सबै संरचनाहरूका आफ्ना फेरि कम्युनिकेसन सिस्टम छन् कि हामीले बनाएको छौँ, एउटा संरचना बनाएको छौँ, विधि बनाएको छौँ, कार्यविधिहरू छन्, त्यसरी सञ्चालित छन्। त्यसैले यी एडमिनिस्ट्रेटिभ बडीहरू, यी प्रशासनिक निकायहरू चाहिँ विश्वविद्यालयको सङ्गठनात्मक प्रणाली पढ्दाखेरि बुझ्नुपर्ने कुराहरू यो त्यसैको तत्त्व हो। अब यस मात्रै छैन, यी त मैले महत्त्वपूर्ण चार पाँचवटा उदाहरण भने तपाईँले जस्तै परीक्षाको परीक्षा सुधार तथा समन्वय परिषद नै छ होइन, अर्को एउटा परिषद छ, केन्द्रीय परीक्षा सञ्चालन समिति छ, फेरि डिन कार्यालयमा अध्ययन संस्थान सङ्काय परीक्षा सञ्चालन समिति छ, क्याम्पसमा हेर्नु भने आङ्गिक क्याम्पस परीक्षा सञ्चालन समिति छ होइन, अनुसन्धान व्यवस्थित गर्न अनुसन्धान समन्वय तथा विकास परिषद छ, जनशक्ति विकासका लागि जनशक्ति विकास परिषद छ, विद्यार्थी मामिलालाई मात्रै हेर्नलाई विद्यार्थी कल्याण परिषद छ, योजनाको लागि योजना परिषद छ, विभिन्न स्तरमा परिषद समिति कति छन् तपाईँहरू नियमबाट हेर्न सक्नुहुन्छ। यी सबैको सञ्चालन, यी बडीहरूले काम गर्ने तरिका र अर्कोसँग जोडिएको कुराले चाहिँ एउटा प्रणाली बनेको छ। यिनीहरूले गर्ने कामले प्रणाली, एउटा प्रणाली चलेको छ, सङ्गठनात्मक प्रणाली चलेको छ। अर्को तपाईँले हेर्नुपर्ने चाहिँ सङ्गठनात्मक प्रणाली जब कुरा गर्नुहुन्छ भने त्यसको नेतृत्व कसरी छ भन्ने कुराहरू पनि आउँछ। हामीले अघि बडी हेऱ्यौँ होइन, कस्ता बडी हुन्छन् भन्ने। अहिले चाहिँ हामीले नेतृत्व हेऱ्यौँ। नेतृत्व तपाईँलाई मलाई अघि नै पनि अलिअलि तपाईँले स्ट्रक्चरको कुरा गर्दाखेरि अलिकति भने, कुलपति सबभन्दा माथिल्लो पद हो, विश्वविद्यालयको प्रमुख चाहिँ कुलपति नै हो, विश्वविद्यालयको प्रमुख पद चाहिँ कुलपति नै हो। अनि सहकुलपति हुन्छ, अनि उपकुलपति हुन्छ, शिक्षाध्यक्ष हुन्छ, रजिस्ट्रार हुन्छ, सबैका काम कर्तव्य अधिकार तपाईँले जान्नुहुन्छ। कुलपति र कुलपतिलाई विश्वविद्यालयको सबभन्दा होइन प्रथम प्रमुख व्यक्ति भन्छौँ। अनि कुलपति र सहकुलपतिलाई तपाईँलाई ऐनले के भन्छ भने उहाँहरू यो दैनन्दिन काममा चाहिँ उहाँहरू सामेल हुनुहुन्न। कुलपतिले चाहिँ सभाको अध्यक्षता गर्छ, यदि कुलपति नभए सहकुलपतिले सभाको अध्यक्षता गर्छ। र उहाँहरूसँग दुईटासँग के अधिकार छ भने त्रिभुवन विश्वविद्यालयलाई निर्देशन दिने अधिकार छ। तपाईँले ऐनमा हेर्नुहुन्छ, ऐनबाट उहाँहरूले जुनसुकै विषयमा चाहिँ उहाँहरूले निर्देशन दिन सक्नुहुन्छ, अनि त्यो अधिकार छ उहाँहरूलाई होइन निर्देशन दिएर। र कुलपतिले यसरी निर्देशन दिने चलन, सहकुलपतिले निर्देशन दिने कुरा कहिले कहिले सभामा नै र हुँदाहुँदै पनि उहाँहरूले निर्देशन दिनुहुन्छ, त्यसलाई हामी निर्णय गरेरै कार्यान्वयनमा लग्छौँ। कहिले कहिले चाहिँ उहाँहरूले कुलपतिका हैसियतले अथवा सहकुलपतिका हैसियतले विश्वविद्यालयलाई निर्देशन दिनुहुन्छ, त्यो निर्देशन कार्यान्वयन गर्नुपर्छ, किनभने ऐनले दिएको उहाँलाई दिएको अधिकार भएपछि हामीले त्यसलाई कार्यान्वयन गर्नुपर्छ। अनि अर्को उपकुलपति हो होइन, उपकुलपति चाहिँ विश्वविद्यालयको प्रमुख कार्यकारी, प्रमुख कार्यकारी भनेपछि बुझिहाल्नुहुन्छ, यो प्रमुख कार्यकारी व्यक्तिले चाहिँ सबै खास काम गर्ने उहाँ नै हो, सबै जिम्मा चाहिँ उहाँको जिम्मामा रहन्छ। र प्रमुख कार्यकारीलाई चाहिँ if but, सजिलो तपाईँहरूलाई बुझाउँदा चाहिँ if but भन्न पाइन्न, मलाई यस्तो नभएका कारणले मैले यो काम गरिनँ भन्न पाइन्न। र विश्वविद्यालयको उपकुलपतिलाई ऐन नियममा हेर्नुभयो भने आदेश जारी गर्ने सम्मको अधिकार छ। आदेश जारी भनेको अहिले आदेश जारी, आदेशको भ्यालु अहिले बुझाएको छैन, ट्रम्पको आदेशको भ्यालु बुझाएको छ नि मान्छेहरूले, आदेश भनेको त्यस्तो हो त्यो होइन। तर उपकुलपतिले जारी गरेको आदेश कार्यकारी परिषदबाट पछि अनुमोदन गराउनुपर्छ भन्ने पनि छ। त्यो तपाईँहरू त्यो उपकुलपतिको काम गर्ने अधिकार हेर्दाखेरि बुझ्नुहुन्छ। उपकुलपतिलाई सहयोग गर्न शिक्षाध्यक्ष र रजिस्ट्रार राखिएको छ होइन। शिक्षाध्यक्षले एकाडेमिक हेर्नुहुन्छ, रजिस्ट्रारले प्रशासनिक हेर्नुहुन्छ। तपाईँहरू विश्वविद्यालयभित्र जोडिएका मान्छेहरू सजिलै बुझ्नुहुन्छ। बाहिरकाले पनि बुझ्नुपर्ने के हो भने कुलपति सहकुलपति जति विश्वविद्यालयभित्रकाले यो सजिलै यो स्ट्रक्चर बुझ्नुहुन्छ, बाहिर बुझ्ने चाहिँ विश्वविद्यालयको प्रथम एकदम माथिल्लो पद चाहिँ कुलपति हो, अनि त्यसपछि सहकुलपति हो, त्यसपछि उपकुलपति हो। कुलपति सहकुलपति माथिल्लो पद भए पनि प्रमुख कार्यकारी चाहिँ उपकुलपति हो, हाकिम चाहिँ उपकुलपति हो होइन, संस्थाको प्रमुख चाहिँ त्यसरी काम गर्छन्। अनि त्योभन्दा तल पनि हामीहरूसँग थुप्रै पदहरू हुन्छन् होइन। सेवाको छुट्टै संरचना भएको भएर मैले माथि छलफलमा छुट्याएको छु, छुट्याएको सेवाको अध्यक्ष सदस्य छ, त्यसले त्रिभुवन विश्वविद्यालय सेवा आयोग छुट्टै स्वायत्त निकाय भएको भएर त्यहाँको अध्यक्ष सदस्यहरू पनि उहाँहरू नेतृत्वमै हुनुहुन्छ, उहाँहरू पनि एकदम महत्त्वपूर्ण भूमिका हुन्छ। अनि डिनहरू छन्, डिनहरू एकाडेमिक हेड भनेर मानिन्छ सम्बन्धित अध्ययन संस्थान अथवा संकायको। अनि कार्यकारी निर्देशकहरू चारवटा रिसर्च सेन्टर र अरू पनि निर्देशनालय लगायतमा कार्यकारी निर्देशक हुनुहुन्छ, परीक्षा नियन्त्रक हुनुहुन्छ, उहाँहरू पनि पदाधिकारी, प्रमुख पदाधिकारी नै हो, निर्देशक हुनुहुन्छ, क्याम्पस प्रमुखहरू सबै क्याम्पसमा क्याम्पस प्रमुख पक्का हुन्छ, अनि महाशाखामा महाशाखा प्रमुख हुन्छ। यिनीहरू चाहिँ यी पदहरू चाहिँ पदाधिकारी त छ। यो आफ्नै यसको आफ्नै कम्युनिकेसन, आफ्नै काम गर्ने एउटा प्रणाली विकास भइसकेको छ होइन। कुलपतिले निर्देशन दिन्छ कसलाई भने सहकुलपतिलाई दिँदैन, उपकुलपतिलाई दिन्छ होइन। सहकुलपतिले कसलाई दिन्छ? उपकुलपतिलाई निर्देशन, त्यो निर्देशन कहाँ उसले, अनि उपकुलपति तल ठ्याक्कै तल को छ? शिक्षाध्यक्ष रजिस्ट्रार दुईतिर हुनुहुन्छ होइन। त्यसरी अब सेवा आयोग कति कुराहरू तपाईँले प्रणालीका कुरा गर्नु भने पद मात्रै भए पनि हुँदैन, कति कुराहरू चाहिँ मान्छे के अरे त्यो माथिल्लो पद, तल्लो पद अनि सबै पदका आफ्नै आफ्नै काम कर्तव्य अधिकार तोकिएका छन्। यो तल्लै पदहरूसँग पनि काम कर्तव्य अधिकार तोकिएका छन्। त्यो सबैले आफ्नो आफ्नो काम पर्फर्म गर्दै जाँदा ठ्याक्क त्यहीँ युनिभर्सिटीको काम बन्ने हो। त्यसैले यो नेतृत्व तह पनि यो बुझ्नु, यसको हायरार्की बुझ्नु जरुरी छ। अनि कसको काम के, काम कर्तव्य अधिकार के हो भन्ने बुझ्नु छ। हामी जब सङ्गठनात्मक प्रणालीको कुरा गर्छौँ, नेतृत्वको काम कर्तव्य अधिकारसँग रिलेट गरेर बुझ्नु जरुरी छ। अर्को हाम्रो शैक्षिक संरचना, हामी त पढाउने अनुसन्धान गर्ने संस्था हो नि है। अनि तपाईँले ठ्याक्कै गर्नुभयो भने यो पाँचवटा अध्ययन संस्थान छन्, तपाईँ बुझिहाल्नुहुन्छ। पाँचवटा अध्ययन संस्थान छन्, तपाईँले संरचनामा थाहा छँदैछ। चारवटा संकाय छन्, चारवटा अनुसन्धान केन्द्र छन्, 40वटा हाम्रो केन्द्रीय विभाग भएको छन्। त्यसमध्ये चारवटा स्कुल पनि छुट्टै छन्, फेरि यिनी स्वायत्त स्कुलहरू छन्। अनि केही विभागहरू छन्, विभाग मात्रै भनेर सञ्चालित छन् होइन। यस्ता कतिवटा हाम्रो कार्यक्रम मात्रै भनेर पनि सञ्चालित छन्। तपाईँ जो मानवीयमा हुनुहुन्छ उहाँहरूले बुझ्नुहुन्छ, कार्यक्रम मात्रै भनेर पनि सञ्चालित छ, त्यो छुट्टै संरचना मानेर गरिएको छ। 62वटा आङ्गिक क्याम्पस छन् भनेका छौँ हामी, 1000भन्दा बढी सम्बोधन प्राप्त क्याम्पसहरू छ। सबैले पढाउने, अनुसन्धान गर्ने त्यो काममा चाहिँ उहाँहरू बढी इन्भल्भ हुनुहुन्छ। र अनि यस सबैको आफ्ना आफ्ना काम तोकिया छ, फेरि छुट्टा छुट्टै काम छ। अध्ययन संस्थानको आफ्नै काम छ, संकायको अलिकति फरक काम छ। अध्ययन संस्थान र संकाय भने पनि दुईवटा डिनहरू, दुई थरीका डिनहरूमा पनि फरक फरक काम छ। अध्ययन संस्थानको आफ्नै किसिमको छ, संकायहरूको अलिकति उस्तै उस्तै छ तर अलिकति फरक छ। अनुसन्धान केन्द्रले अनुसन्धान मात्रै हेर्छ, केन्द्रीय विभागहरूको फेरि छुट्टै एउटा स्ट्याटस देखिन्छ। त्यहाँ हुन केन्द्रीय विभागहरू कुनै न कुनै क्याम्पस अन्तर्गत छन्, अलिकति केही चाहिँ बढी बढी त विश्वविद्यालय क्याम्पस अन्तर्गत छन्, तर केही अरू अरू क्याम्पसहरूमा पनि केन्द्रीय विभाग तोकिएको छ। अनि चारवटा स्कुल एकदम स्वायत्त किसिमले सञ्चालित छन्। यिनीहरूमा हामीले दरबन्दी पनि दिएका छैनौँ, बजेट पनि दिँदैनौँ, उनीहरू आफै आफै कमाएर अनि फेरि कामका हिसाबले, गभर्नेन्सका हिसाबले पनि अनि स्वायत्त किसिमले चलाएका छन्। अनि 62वटा क्याम्पस आङ्गिक क्याम्पसहरू छन्, ती पनि तीन किसिमका छन्। एउटा चाहिँ स्वायत्तता प्राप्त क्याम्पस छन्, एउटा चाहिँ विकेन्द्रीकरण प्राप्त क्याम्पस छन्, एउटा चाहिँ फेरि त्यो स्वायत्तता विकेन्द्रीकरण नभएका क्याम्पसहरू छन्। अनि तपाईँले स्वायत्त प्राप्त क्याम्पसहरूको सञ्चालन विधि आफ्नै छ, त्यो आफैमा एउटा स्वायत्त प्राप्त क्याम्पस सङ्गठनात्मक प्रणाली छ, आफ्नै आफ्नै सङ्गठनात्मक प्रणाली छ। विकेन्द्रीकृत क्याम्पसको आफ्नै सङ्गठनात्मक प्रणाली छ, किनभने त्यसको फेरि कमिटी हुन्छ, अनि भित्रको काम कर्तव्य अधिकार गर्ने फेरि त्यहाँ छुट्टा छुट्टै काम कर्तव्य अधिकारहरू छुट्याइएको छ भने विकेन्द्रीकरणमा गएको क्याम्पस र स्वायत्त प्राप्त क्याम्पसको क्याम्पस प्रमुखको काम कर्तव्य अधिकार, त्यहाँको सहायक क्याम्पस प्रमुखको काम कर्तव्य अधिकार नै फरक छ, संरचना पनि फरक छ, अनि त्यहाँ बन्ने कमिटीहरू पनि फरक छ, परिषदहरू पनि फरक छ होइन। अनि त्यस्तै गरी अब फेरि ती दुईटामा नगएकाहरू क्याम्पसहरूको फेरि आफ्नै सञ्चालन विधि छ। त्यसैले यो हामी जब विधिका कुरा गर्छौँ यो सबै अनि फरक फरक छ। अनि फेरि सम्बन्धन प्राप्त क्याम्पस पनि छन्। हामीले सम्बन्धन प्राप्त सम्बन्धन सम्बन्धी विनियम बनाएको छौँ, त्यो विनियमका आधारमा हामीले सम्बन्धन बाँडिरहेछौँ। अनि त्यसका फेरि छुट्टै आफ्नै प्रणाली छन्। अनि उनीहरूले हामीसँग, हामीले उनीहरूको एकाडेमिक हेर्छौँ, प्राज्ञिक कुराहरू चाहिँ विश्वविद्यालयले राम्रोसँग हेर्छ, तर उनीहरूको आर्थिक र प्रशासनिक कुरामा चाहिँ हामी त्यति धेरै हस्तक्षेप गर्न पाउँदैनौँ। केही कुराहरू त गलतै भयो भने त हामी छानबिन गरौँला अथवा हस्तक्षेप पनि गर्नुपर्छ होला, निर्देशन पनि दिनुपर्छ होला। तर जेनरली उनीहरूको प्रशासनिक अधिकारहरू, आर्थिक अधिकारमा हामी खासै छुँदैनौँ। तर फेरि प्राज्ञिकमा चाहिँ हामी कम्प्रोमाइज गर्दैनौँ। तिमीले पढाउनु पर्ने विषय पढाएन भने चाहिँ हामी कारवाही गर्न सक्छौँ। अनि पढाउनु पर्ने योग्यताको मान्छे राखेन भने पनि हामी उनीहरूलाई त्यो कारवाही गर्न सक्छौँ, होइन। तर अब यतिजना कर्मचारी राख, उतिजना कर्मचारी यसरी राख, यसरी नियुक्ति गरेर हामी सामान्यतया भन्दैनौँ। अथवा पैसा यहाँबाट ल्या, स्रोत यहाँबाट जोड, अथवा हामी यति दिन्छौँ हामी भन्दैनौँ। विश्वविद्यालयले अहिले उनीहरूलाई सहयोग पनि गर्ने गरेका छैन। त्यसैले यो सबै संरचनाहरू तपाईँले छुट्टा छुट्टै बुझ्नु भने अध्ययन संस्थान सञ्चालन गर्ने आफ्नै विधि छन्, संकाय सञ्चालन गर्ने आफ्नै विधि छन्, अनुसन्धान केन्द्रहरू छन्, विधि छन्। फेरि काम गर्ने के हो यिनीहरूले? यो एकाडेमिक स्ट्रक्चरहरूले चाहिँ हाम्रो अध्ययन अनुसन्धानलाई सहयोग गर्ने हो। अर्को तपाईँहरूलाई अलिकति बुझ्नुपर्ने कुरा चाहिँ यो अध्ययन प्रणाली हामीले कसरी पढाउँछौँ भन्ने कुरा पनि बुझ्नु होला। जब सङ्गठन प्रणाली कुरा आउँछ भने हामीले वार्षिक प्रणाली भनेको के हो, सेमेस्टर प्रणाली भनेको के हो, वार्षिक प्रणालीमा हामी के के गर्छौँ, कस्ता होइन कक्षालाई कति तोक्छौँ, होइन वर्षभरि पढाउनु कति क्रेडिट सरी कति घन्टा पढाउनु पर्छ भनेर तोक्छौँ, अनि त्यसका सेमेस्टर के अरे आन्तरिक मूल्याङ्कनका प्रणाली के छ, बाह्य मूल्याङ्कनको प्रणाली के छ, यो कुराहरू बुझ्नुपर्छ। सेमेस्टरको आन्तरिक मूल्याङ्कन प्रणाली के छ, बाह्य प्रणाली मूल्याङ्कन प्रणाली के छ, यी सबै कुराहरू चाहिँ अथवा पढाउनु पर्ने कति छ, क्रेडिट कति हुन्छ, होइन ब्याचलर गर्नलाई कति क्रेडिट चाहिने हो, डिग्री गर्न कति क्रेडिट चाहिने हो, 4 वर्ष हो कि 3 वर्ष हो कि वार्षिक हो कि सेमेस्टर हो कि, यी सबै कुराहरू चाहिँ हाम्रो प्रणालीको, यो प्रणाली जब हामी सङ्गठन प्रणाली कुरा गर्छौँ यी कुराहरू जोडिएको, यही काम गर्नलाई भने हामी बसेको यी कुराहरू पनि जोडिन्छन्। अनि कसले के गर्नुपर्ने भने फेरि त्यसमा कामको कुराहरू जोडिन्छ, अहिलेको लिडरसिपसँग फेरि यो प्रणालीको कुरो जोडिन्छ होला, मूल्याङ्कन कसले गर्ने, त्यसको कन्ट्रोल कसले गर्ने, परीक्षाको काम के हो नि, अध्ययन संस्थानको काम के हो नि, परीक्षा केन्द्रीय परीक्षा सञ्चालन समितिको काम के हो नि, फेरि अध्ययन संस्थान परीक्षा सञ्चालन काम के हुने, अनि सङ्कायको फेरि परीक्षा सञ्चालन समितिको काम के हुने, अथवा क्याम्पसको पनि के हुने, यी कुराहरू चाहिँ तपाईँले बुझ्नुपर्छ। त्यसैले यी कुराहरू पनि त्यो सङ्गठन प्रणाली गर्दाखेरि स्लाइडली तपाईँहरू बुझ्दै जानु। अर्को परीक्षाको बारेमा चाहिँ वार्षिक र सेमेस्टर हामी बढी चलाउँछौँ, अनि परीक्षामा कुरा गर्दा आन्तरिक र बाह्य परीक्षा प्रणालीका कुराहरू छन्, ती पनि तपाईँहरू बुझ्नुहोला। अब हाम्रो सञ्चार प्रणाली कसरी छ, हामी कसलाई रिपोर्टिङ गर्छौँ, कसबाट निर्देशन लिन्छौँ। हामी नर्मल्ली जब हायरार्कीको कुरा गर्छौँ नि त्यहाँ धेरै कुराहरू त्यहाँ खुल्या छ। अघि मैले भनिसकेँ, कुलपति सहकुलपतिले उपकुलपतिलाई निर्देशन दिनुहुन्छ। अब यताबाट चाहिँ हामी भन्दाखेरि हामी फेरि कुलपतिलाई यताबाट सञ्चार गर्छौँ। कति कुराहरू चाहिँ हाम्रो विधिमै लेखिया छ, यो कुरो चाहिँ कुलपतिलाई दिनुपर्छ, यो कुरो चाहिँ उपकुलपतिलाई यसरी भन्नुपर्छ भन्ने छ। हाम्रो आफ्ना चाहिँ सञ्चार प्रणाली छ, किनकि हरेक सङ्गठनका आफ्नै सञ्चार प्रणाली हुन्छ होइन। त्यसमा अझ अहिले कुरा गर्दै भने यो प्रविधि पनि जोडिएको छ। हामीले प्रविधिको पनि धेरै प्रयोग गरिरहेछौँ। त्यो प्रविधिमा पनि हामीले फेरि विधि बनाएको छौँ कि प्रविधिमा एउटा फेरि त्यसमा एउटा प्रविधिको एउटा प्रणाली बनाएको छौँ होइन। यसले यो काम गर्ने, यसले यो काम गर्ने, यसले यसरी गर्ने, यसले यो निर्णय गर्ने, यो यसरी पठाउने होइन। हामी अटोमेसन चलाइरहेछौँ कि हाजिरीको कुरा गरिरहेछौँ, यी सबैमा फेरि अर्का केही प्रणालीहरू विकास भइरहेछन्। त्यसमा चाहिँ हाजिरीमा हामीले कार्यविधि बनाएर कति नियमित गरिरहेछौँ होइन। यस्ता यस्ता कुराहरू छन् नि, यो सबै कुरा जोडिएर आएको छ नि प्रविधिसँग। त्यसैले यी कुराहरू पनि तपाईँले बुझ्नुपर्छ सङ्गठन प्रणाली बुझ्दा। अब यो हाम्रो सङ्गठनात्मक प्रणालीको सबल पक्ष के हुन् भनेर जहाँसम्म पनि आइदिइहाल्छ, तपाईँले यहाँ बुझ्नु पनि पर्छ। अनि केही कुराहरू चाहिँ यो यति बुँदा होइन है, फेरि सबल पक्ष त हामीसँग अरू थुप्रो छ। तपाईँले यसमा थुप्रो, तपाईँ मेरो मैले केही लिस्ट गरेको छु, यो प्रायोरिटी पनि होइन, यो केही लिस्ट सम्झेका केही लिस्ट गरेको छु। जस्तै सरकारी विश्वविद्यालय है हाम्रो सबभन्दा पहिला त त्रिभुवन विश्वविद्यालय भनेपछि मान्छेले विश्वास गरिहालेको छ। अहिले पनि सम्बन्धन लिन हामी विभिन्न क्षेत्रमा सम्बन्धन प्राप्त क्याम्प के अरे अर्का विश्वविद्यालयहरू खुलिसके, मान्छेहरू सम्बन्धन लिन चाहिँ त्रिभुवन विश्वविद्यालयमा धाइरहेछ। त्रिभुवन विश्वविद्यालय दिन्न भनेर 4-5 वर्षदेखि रोकिरहेछ, मान्छे यहीँ एप्लाई गरेर धाइरहेछ भनेको यसको एउटा फाइदा छ। त्यसबाहेक सरकारसँगको कम्युनिकेसनमा पनि त्रिभुवन विश्वविद्यालय सक्षम नै छ। उसले चाहिँ सरकारसँग प्रभावमै राखेको छ भनौँ न। हामीले त्रिभुवन विश्वविद्यालयको हो भनेपछि उनीहरूले चाहिँ त्यति धेरै इग्नोर गर्न सक्दैन। अनि हामीलाई विश्वासका हिसाबले हामी सरकारी विश्वविद्यालय हो, लामो इतिहास छ, लामो प्रतिष्ठा छ देशमा, देशका अधिकांश ठाउँमा र संसारका अधिकांश ठाउँमा विश्वविद्यालयको छ। यसले चाहिँ हामीलाई काम गर्ने कुरामा सजिलो बनाएको छ। कुलपति सहकुलपति लगभग सबै विश्वविद्यालयको भए पनि हाम्रो चाहिँ पहिलो प्रायोरिटीमा छ। निर्णय तहमा राम्रो सहभागिता छ।
अहिलेसम्म विश्वविद्यालयको। अनि देशभर विस्तार छ। सबभन्दा राम्रो कुरा चाहिँ हामी 77 मध्ये 76 जिल्लामा पुगिसकेका छौँ। आङ्गिक क्याम्पसको हिसाबले होइन, सम्बन्धन प्राप्त हिसाबले चाहिँ हामी देशभर पुगेका छौँ। त्यसले गर्दा यसको प्रभाव विस्तार भइरहेछ। अब त्यसपछि धेरै विद्यार्थी छौँ, धेरैको हुनुको एउटा फाइदा हुन्छ। धेरै हुनु भनेको जस्तै रिसोर्समा कहिले कहिले फाइदा हुन्छ। तपाईँ एउटा विद्यार्थीसँग 100 रुपियाँ मात्रै थप्न सक्नुभयो भने हाम्रो यो सङ्ख्याले मल्टिप्लाई गर्दा राम्रो रिसोर्स हुन्छ। त्यही मात्रै होइन, धेरै विद्यार्थी भनेको धेरै ठाउँमा पुग्नु पनि हो, धेरै ठाउँमा राम्रो कुराहरू आफैमा पुग्नु पनि हो। धेरै शिक्षक हुनुहुन्छ, धेरै शिक्षक भनेको धेरै विषयका शिक्षक हुनुहुन्छ। यसले गर्दा हामीलाई के भएको छ, विज्ञहरू हामीले धेरै पाएको छौँ। सरकारले कहिले कहिले सहयोग माग्छ नि, तपाईँसँग यो विषयमा राय उपलब्ध गराइदिनु भन्यो भने हामीले नाइ भन्नु पर्दैन। सरकारले भन्यो तिमीलाई यो फलानुमा हामीसँग विज्ञ छ, तिमीले यसमा सहयोग लिन सक्छौ भनेर हामी पठाउँछौँ। कहिले कहिले आउँछ यो विषय, यो खास विषयमा चाहिँ फलानु मान्छे तपाईँको विश्वविद्यालयमा रहेछ, यसलाई चाहिँ तपाईँलाई सरकारलाई सहयोग गर्न केही दिनलाई खटाइदिनु न भनेर आउँछ नि। अनि त्यो मात्रै होइन, हामी नियुक्तिमा पठाएको छौँ न, सबै विश्वविद्यालयमा हेर्नु त ठुला ठुला नियुक्तिमा हामीले पठाएको छौँ। अनि उहाँहरूले चाहिँ त्यहाँ चलाउनु भएको छ, चलाइदिनु भएको छ। अनि विश्वविद्यालय हाम्रो रिसोर्सै पठाएर गरेका छौँ, सरकारी नियुक्तिमा त्यसै गरी पठाएको छौँ। यसले गर्दा यो आफैमा चाहिँ सबल हो। अर्को शैक्षिक कार्यक्रममा हामीसँग विविधता छ। करिब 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 300 हामीले शैक्षिक कार्यक्रम सञ्चालन गरेका छौँ। 300वटा शैक्षिक कार्यक्रम सञ्चालन गर्ने संसारमा साह्रै कम विश्वविद्यालय हुन्छन्। तपाईँले हेर्नुभयो भने एकदमै विद्यार्थी सङ्ख्याको हिसाबले पनि हामी संसारको ठुलो विश्वविद्यालयमा पर्छौँ। त्यसबाहेक शैक्षिक कार्यक्रममा पनि त्यही हो। शैक्षिक कार्यक्रम धेरै हुनु भनेको अर्को हामीसँग विशेषज्ञता बढी हुनु पनि हो नि, त्यो हो नि। हामीले खास खास शैक्षिक कार्यक्रम सञ्चालन गरेर हामी त्यो विषयका विशेषज्ञहरू पनि हामीसँग छ। हामी विशेषज्ञ निकालिरहेको छैनौँ कि हामीसँग छ पनि। कुनै पनि बेला राज्यलाई चाहिँदाखेरि हामीले यसरी प्रयोग गर्न छ। र यति हुँदा पनि हामी यति सबल छौँ, यसरी चलाइरहेको छौँ र सस्तो शुल्क संरचना छ, हामीले धेरैभन्दा धेरै कम शुल्कमा पढाइरहेको छौँ। र एउटा कुरा चाहिँ सरकारले हामीलाई फेरि सहयोग पनि गरेको छ, अनुदान सरकारबाट प्राप्त पनि हुन्छ। करिब करिब आधा अनुदान हामी सरकारबाट पाउँछौँ, आधा हामी आफ्नो खर्चबाट चलाउँछौँ। त्यति हुँदा पनि हामीले आफ्नै खर्चबाट चलाउनु पर्दा पनि शुल्क चाहिँ तुलनात्मक रूपमा सस्तो छ। अर्को दुर्बल चाहिँ हामीलाई सङ्गठन प्रणालीमा एकदम हामीले चलाउन नसकेको नि यो एउटा भद्दा संरचनाले हो। त्यसले गर्दा क्या एकरूपतै नहुने होइन, कुनैको जाँच भइरहेछ अर्काले भर्ना खोलिरहेछ, अहिले अलिअलि एकरूपता ल्याउन खोजिरहेछौँ। अनि कहिले बेलामा एउटा निकायले राम्रै काम गरिरहेछ, अर्को अरू दुई चारवटाले राम्रो गरेन भने पनि त्यसको असर समग्र विश्वविद्यालयलाई परेको छ। र देशभर संरचना हालेको छ, माथि पनि थुप्रो संरचनाहरू थपेको छ होइन। अनि त्यसले गर्दा देशभरिबाट त्यो होइन सबै ठाउँबाट काम पर्फर्म गर्नलाई गाह्रो छ। अनि अहिले अलिअलि डिजिटाइजेसनले सजिलो बनाएको छ, त्यसले गर्दा हामीलाई यसले चाहिँ हामीलाई गाह्रो बनाएको छ। त्यसका लागि संरचना पुनर्संरचना गर्नुपर्छ भनेर विश्वविद्यालयमा पटक पटक यस्ता विज्ञहरूको समिति बनेर सिफारिस गरेको छ। र त्यो सिफारिस अनुसार संरचना पुनर्संरचना गर्न ऐनमै पनि संशोधन गर्नुपर्ने भएकोले त्यो अहिले हाललाई सम्भव भए जस्तो देखिँदैन। अर्को राजनीति हस्तक्षेप अचाक्लै छ, जे जे सानसानो कुरामा पनि एकदमै राजनीति हस्तक्षेप छ होइन, तपाईँहरूले देखिरहनु भएको छ। एकदमै यताका गतिविधिमा, दैनिक कार्य सञ्चालनका गतिविधिमा पनि हामी राजनीति हस्तक्षेप पाउँछौँ, नियुक्ति लगायतका कुराहरूमा अनि रिसोर्सका कुराहरूमा त हामी एकदमै पाउँछौँ। अनि यो हस्तक्षेपले गर्दा हामी एकदमै हाम्रा गतिविधिहरू एकदमै पर्फर्म गर्न गाह्रो छ होइन। सेवा आयोगको अध्यक्ष बेला नियुक्ति गर्दैन, किन? राजनीतिक कारणले। अनि त्यो भएको कारणले के हाम्रो करियरमा लामो समय हाल्यो। अनि फेरि अर्को कुरा पनि छ, हामी कति ठाउँमा त्यो राजनीतिक नियुक्ति आएको मान्छेहरू हामीसँग संस्थाप्रति भन्दा जसले नियुक्ति दियो त्योसँग चाहिँ लोयल भएर अनि यहाँको पर्फर्मेन्स आफूले गर्नुपर्ने पर्फर्मेन्स गर्न नसक्ने अयोग्य मान्छे आउने, यस्ता थुप्रै कुराहरू छन्। राजनीतिक हस्तक्षेपले चाहिँ थिलो थिलो नै भइसकेको छ। अनि त्यो ठुलो संरचना अघि भने नि 300वटा पाठ्यक्रम तपाईँ शैक्षिक कार्यक्रम चलाउनुहुन्छ भने पाठ्यक्रम अद्यावधिक भइरहेको छैन, बजारले मागेको एक किसिमको छ, हाम्रो पाठ्यक्रम पुरानो छ। अनि त्यसपछि त्यसले गर्दा त्यो अनि यसको पर्फर्मेन्स नदेखिने अथवा विद्यार्थीहरू गएर राम्रो काम गर्न नसक्ने एउटा त्यो समस्याहरू हुनसक्छ, भइरहेको छ। शिक्षक विद्यार्थीको चाहिँ अन्तर्क्रिया कमी छ, किनभने ठुलो छ संरचना, तपाईँ विद्यार्थीहरू धेरै हुने, शिक्षकहरू कम हुने, कहीँ शिक्षक राम्रै भए पनि विद्यार्थीहरूसँग बिच त्यो अध्यापन प्रणालीहरूमा सुधारेर उनीहरूसँग विद्यार्थीसँग अन्तर्क्रिया नगरिदिने, यस्ता थुप्रै कुराहरू छ। हाम्रो पाठ्यक्रमले पनि त्यतातिर गाइड नगर्ने, ठुलो भएपछि अब त्यो धेरै भद्दा भएपछि कोही कोहीले चाहिँ त्यसरी ल्याप्सेस भयो भने पनि नदेखिने, अनुगमन गर्न नसकिने, नियमित अनुगमन गर्न नसकिएपछि यस्ता कुराहरू आइहाल्छन्। परीक्षा नतिजा प्रकाशनमा हामीले ठुलो आलोचना खेपेका छौँ, या तपाईँहरूलाई भन्नै परेन, अब सुधारिँदै जाला भन्ने आश गरौँ। र यो बजेटको अभाव चाहिँ हामी सधैँ खेपिरहेछौँ। तलब खाने धौधौ पर्ने, कतिपय निकायहरूमा तलब खाने नपर्ने, निर्माण चाहिँ गर्न नसकिने, ल्याब थप्न नसकिने, पुस्तकालय थप्न नसकिने, भवन बनाउन नसकिने, विद्यार्थीहरूलाई चाहिँ सुविधा दिन नसकिने। तर अब त्यो हिसाबले चाहिँ आलोचना चाहिँ विश्वविद्यालय खेप्ने, केही गर्न सकेन भने नि, तर हामीलाई त्यो गाह्रो पर्ने भएको छ। अब सुधार सम्भावना छ, हामीले गर्ने के हो भन्दा अब पहिला प्रशासनिक सुधार गर्नुपर्छ। अब यो चाहिँ अब पहिला चाहिँ मेरिटोक्रेसी रियलमा लागू हुनु पर्यो, नियुक्तिमा योग्यता प्रणाली लागू हुनु पर्यो, अनि डिजिटाइजेसनको काम गर्नु पर्यो, अनि पाठ्यक्रम अद्यावधिक गर्नुपर्छ। अहिलेको पाठ्यक्रमले चाहिँ बजार माग धान्दैन भने चाहिँ अब धान्ने किसिमको बनाउनु पर्यो, कुनै चाहिँ अब रेगुलर अपडेटका एउटा सिस्टम प्रणाली विकास गर्नु पर्यो। अनुसन्धानमा लगानी वृद्धि विश्वविद्यालयको एकदम प्रमुख काम अनुसन्धान हो, तर अनुसन्धानका लागि लगानी हाम्रो चाहिँ एकदमै कम, अरू संसारका धेरै विश्वविद्यालयभन्दा पनि एकदमै धेरैभन्दा धेरै विश्वविद्यालयभन्दा पनि एकदमै कम हामीसँग अनुसन्धानमा बजेट छुट्याउँछौँ। बल्ल बल्ल हामीसँग 30-40 करोडमा पुगेका छौँ विश्वविद्यालयमा अहिले अनुसन्धानको लागि बजेट, नत्र त हामी एकदमै कम थियो। अनि परीक्षा प्रणाली सुधार गर्न सकिन्छ, सुधार गर्नु पनि पर्छ। अनि विद्यार्थी शिक्षक अन्तर्क्रिया वृद्धि गर्नुपर्छ। अहिलेको पढाएर टिचरहरू आउने अनि विद्यार्थीले सुन्ने हिँड्ने होइन, यो पढाउने तरिका चाहिँ उ गर्नुपर्छ। अन्तर्राष्ट्रिय साझेदारी बढाउन सकिन्छ, बढाउनुपर्छ। हाम्रो अहिले भएका साझेदारीले पुगेको छैन। हामी अन्तर्राष्ट्रियसँग थुप्रै सङ्घ संस्थाहरूसँग काम त गरिरहेछौँ, तर भने जस्तो भएको छैन। पूर्वाधार विकास गर्नै पर्नेछ, गर्न सकिन्छ, गर्नुपर्छ। अनि राजनीतिक हस्तक्षेपको अन्त्य गरेन भने यी माथिका कुराहरूले चाहिँ यो माथि हरेक कुरालाई चाहिँ यसले असर गरेको छ। अहिले राजनीतिक हस्तक्षेप चाहिँ अचाक्ली भइसक्यो हरेक कुरामा। सानो होइन, तपाईँहरूलाई सानो सरुवामा राजनीतिक हस्तक्षेप, सानो काम गर्दा राजनीतिक हस्तक्षेप, यो गर भने पनि टेबलै ठोकेको छ, अर्को गर भने टेबल ठोकेको छ, टेबल ठोक्नेको भएको छ, नठोक्नेको भएको छैन। योग्यता प्रणाली कता हो, राजनीतिक हस्तक्षेप अगाडि सरेको छ। यी थुप्रै कुराहरू छन् जुन हामीले दिनदिनै भोगेका छौँ। यसमा मैले यहाँ व्याख्या गरिराख्नु परेन। त्यसैले मैले अहिले तपाईँलाई धन्यवाद भने र मेरो प्रस्तुति सामान्य छोटो प्रस्तुति यसमा सकेँ। हामी अब अलिकति छलफल गरौँ। तपाईँलाई आफ्ना अनुभव पनि राख्नु होला, यो विषयवस्तुसँग जोडिएर तपाईँहरूका थप इनपुट छन् भने त्यो पनि राख्नु होला। यति भन्दै मेरो प्रस्तुति यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
अब यो चाहिँ हामी केन्द्रमा रहेकाहरूलाई त धेरै थाहा भइरहेको कुरा भयो, केन्द्रभन्दा बाहिर रहेका साथीहरूलाई चाहिँ धेरै सजिलो लाग्छ होला यो कुरा। कतिपयलाई सामान्य कुरा पनि फेरि ख्याल हुन नसकेका हुन्छन् कि। त्योभन्दा बाहेक त्रिवि सेवाको जुनसुकै पदमा अथवा शिक्षक सेवा होस्, शिक्षकतर्फ होस् अथवा कर्मचारीतर्फ होस्, जुनसुकैलाई पनि यो चाहिँ एकदम उपयोगी लागेको छ। र अब हामीलाई यो सेवा समय छलफलमा चाहिँ यो चाहिँ है सरले पनि भनिहाल्नुभयो, एकदम सजिलोसँग अगाडि बढ्नलाई सजिलो जस्तो लागेको छ। ठिक छ।
सर, यो दुर्बल पक्षमा जुन बजेटको अभावको कुरा गर्नुभएको थियो नि सर, यसमा आर्थिक प्रणालीमा पनि अपचलन भनेर लेख्न मिल्छ कि मिल्दैन होला सर?
मिल्छ, तपाईँले भन्नुभयो बुझा मिल्छ। मैले अघि भने नि यो दुर्बल पक्ष म 4-5 वटा त्यहाँ मात्रै लिस्ट गरियो नि, थोरै थुप्रो छ कि यो होइन।
हजुर।
त्यो फेरि एउटा प्रणाली ठुलै आर्थिक प्रणाली आफैमा एउटा प्रणालीभित्रको एउटा प्रणाली हो, हामीले सङ्गठन प्रणालीभित्रकै हो।
हजुर।
त्यसमा त्यसको मात्रै कुरा गऱ्यो भने पनि यहाँ थुप्रै हामी अरू 10-15 वटा बुँदा गर्न सक्छौँ नि, त्यो सक्छौँ, सकिने विषय नै हो। यो हामी ठुलो संरचनाको कुरा गरेका छौँ, त्यहाँभित्र हरेक फेरि एउटा छुट्टै प्रणाली छ भन्ने कल्पना गरेर तपाईँहरू विषयवस्तु बुझ्ने प्रयास गर्नु। अनि त्यसका यस्ता थुप्रै हुन्छ, अनि त्यो हरेकको छ नि। परीक्षा प्रणालीको मात्रै तपाईँ कुरा गऱ्यो भने हामीले यहाँ अहिले त्यस्तै सबल दुर्बल सम्भावना गर्न सक्छौँ। आर्थिक प्रणालीको मात्रै कुरा गऱ्यौँ भने सबल दुर्बल सम्भावना कुरा गर्न सक्छौँ होइन। अनुसन्धानको मात्रै कुरा गऱ्यौँ भने त्यही गर्न सक्छौँ होइन। त्यसैले यो कुराहरू गर्न सक्छौँ। सङ्गठन संरचनाको मात्रै कुरा गऱ्यौँ भने पनि हुन्छ, केन्द्रीय कार्यालयको मात्रै, अस्पतालको मात्रै विषयहरू, अस्पतालमा पनि आफै एउटा प्रणाली छ नि फेरि होइन। हामी पढाउँछौँ पढाउँछौँ भनिरह्यौँ नि धेरैचोटि, अस्पताल छुट्टै छ त, अस्पतालमा हामी सेवा दिन्छौँ नि सेवाग्राहीलाई, त्यहाँ लाइन लगाएर बसालेर जाँचेर होइन टेस्ट गरेर त्यो मान्छेलाई तिनीहरूलाई कतिलाई थाहा छैन त्यो यो त्रिभुवन विश्वविद्यालयको यहाँ पढाउनलाई बनाएको संरचना भन्ने नै थाहा छैन होला जसले सेवा लिएर गयो, त्यो फेरि त्यसको आफ्नै छ। त्यसैले सबै प्रणालीको बारेमा छुट्टा छुट्टै कुरा गर्न सक्छौँ हामी। विकासजी
सर नमस्ते।
नमस्ते।
खास मलाई चाहिँ सर यो ओएनबाट कहिले कहिले टिक मार्क सब्जेक्टिभ भन्दा पनि अब्जेक्टिभ क्वेसनको सन्दर्भमा एउटा सानो जिज्ञासा छ। खास गरिकन ओएनको दफा 7मा चाहिँ पदाधिकारीहरू भनेर व्यवस्था गराएको छ।
भन्नु
पदाधिकारीमा के भनेको छ भने 11-12वटाको 10-11वटाको चाहिँ तोकेको छ, बाँकी जस्तो सेवा आयोगको सदस्य अनि सहायक क्याम्पस प्रमुख, परीक्षा नियन्त्रक र विभागीय प्रमुखहरू चाहिँ पदाधिकारी हो कि होइन भनेर क्लियर भएको छैन भन्न चाहिँ फेरि त्यो के बमोजिम अन्य पदाधिकारीहरू पनि भनेको छ। यहाँ अलिकति कन्फ्युजन छ।
त्यो नै हो तलको, तर अब त्यही हो, तल तोकिए बमोजिमका लेखा छ नि, तोकिए ऐनमा तोकिए बमोजिम भनेर लेख्यो भने त्यो नियममा तोक्या हुनु पर्यो कि।
हजुर सर।
त्यसैले नियममा चाहिँ तपाईँले पदाधिकारीमा जानुभयो भने त्यहाँ परीक्षा नियन्त्रकहरू फेरि राखेको छ। अनि नियममा तोकिए बमोजिम भने त्यहाँ पनि भनेको छ, फेरि तपाईँले हेर्नुभयो भने तोकिए बमोजिम भन्यो भने फेरि विनियममा तोकिए पदाधिकारी भनेर तोक्यो भने पनि पुग्यो कि। तपाईँ जहाँ तोकिए बमोजिम भनेर भनेन भने अर्को ठाउँमा तोक्न पाइएन, त्यहाँ तोकिए बमोजिम भन्यो भने त्यो आइरहेको संविधानले तोकिए, एउटा सोझो अर्थमा संविधानले तोके बमोजिम भन्यो भने ऐनमा तोकिनु पर्यो, ऐनले तोके बमोजिम भन्यो भने विनियममा के अरे ऐन नियममा तोकिनु पर्यो, नियमले तोके बमोजिम भन्यो भने विनियममा तोकिनु पर्यो।
हजुर हजुर
अब कहिले कहिले विनियमले पनि तोके बमोजिम भन्यो भने अब निर्णयबाट हो कि के हो त्यसबाट तोकिनु पर्यो कि। कहिले कहिले विनियममै कार्यकारी परिषदले तोके बमोजिम थुप्रै ठाउँ देख्नुहुन्छ नि, त्यो चाहिँ त्यसको दिएको अधिकार चाहिँ तल दिएको।
हजुर सर।
त्यसैले तपाईँले सङ्गठन तथा शैक्षिक प्रशासन सम्बन्धी नियममा गएर पदाधिकारीहरू भनेर लेखेको ठाउँ हेर्नुभयो भने त्यहाँ फेरि तपाईँले भने जस्तो परीक्षा नियन्त्रकहरू त्यो फेरि तोक्या छ कि, त्यसैले त्यो तोकिएको बमोजिम हुनु पर्यो, नत्र पदाधिकारी मानिएन।
हजुर सर। अब फेरि।
थपिहालेँ।
ल साथीहरू आजलाई यति गरौँ।
खाली।